खाजा तिम्रो लागि है,
हजुर।
तिमी रेडी?
झोला निकाल्नु।
ड्याडीलाई के भने?
आइहाल्नुहुन्छ लिन घर तपाईँ के अरे उहाँ घर पुग्नुभन्दा अगाडि उनको बाबा घर बसेको।
दिउँसोको 2 बज्न लाग्यो, घरबाट निस्क्यौँ होइन एयरपोर्टको लागि।
डान्समा के कमेन्ट गरौँ न।
एयरपोर्ट नि आइयो होइन, अब हिँड्ने बेला भयो, ब्याट्री नि लो भयो कि ल टक्क लगाएर केटाकेटीहरू दाइहरू यहाँ अगाडि। जिन्दगीमा पहिलोचोटि अब ठुलो प्लेन चढ्न जाँदैछौँ होइन। अनि प्लेन चढ्नुभन्दा चाहिँ यसरी बसमै चढ्न पर्दो रहेछ, इन्टरनेसनल जाँदा पनि यसरी हुँदो रहेछ। ए साथीहरू टक्क लगाएर ब्रेक पनि खतरनाक हान्दो रहेछ। यो रहेछ प्लेन। यसरी चाहिँ यात्रा उहाँ सुरु भयो हाम्रो। यसरी हुँदो रहेछ लोडिङ हो, रमाइलो। के छ त दाइ, कस्तो अनुभव हुँदैछ त?
ठिकै छ बाबु, राम्रै छ।
अनुभव कस्तो हुँदैछ दाइ?
अनुभव राम्रै छ भन्नु पऱ्यो अब। मैले
अनि दाइ अनुभव कस्तो हुँदैछ त?
बेस्ट अफ लक, रमाइलो हुँदैछ। हामी 10-12 जना छौँ, 10-12 जना छौँ, रमाइलो हुँदैछ।
ल अनि दाइ ल फाइनल्ली प्लेनमा नि चढियो। अब जिन्दगीमा पहिलोचोटि यसरी है अब ट्राभल हुँदैछ।
पहिलोचोटि हो त तपाईँको?
यहाँबाट अब इन्डिया, इन्डियाबाट टर्की, दिल्ली गएपछि अनि ल अब भित्र नि खासै खिच्न मिल्ने रहेनछ। पहिलोचोटि त चढायो नि। यस्तो रहेछ इन्डिगो एयरलाइन्स। ल प्लेन नि हिँड्यो अब। ल
अब 12 घन्टाको बसेको।
1.5 घन्टापछि हामी दिल्ली आइपुग्यो अहिले। यो चाहिँ हाम्रो दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट। अब जाँदैछौँ वेटिङ रुममा हामी। सब गएर आउँदै हुनुहुन्छ। आफै हिँड्ने छ नि त है, अनि
लिफ्टमै पनि हिँड्ने।
हिँड्नै पर्दो रहेनछ है आफै सल ल ल ल ल ल ल लाएर आएर यसरी बसिरहेछौँ वाइफाई चलाउँदै।
खानु भाइ।
मुटुमाथि ढुङ्गा राखी हाँस्न परेछ, यो चाउचाउ खाएर बाँच्न परिएर यहाँ।
सुरुमा त अब
एयरपोर्टभित्र नास्ता खान छिरेको, बरु यहाँ पुरी तरकारी खाइदिउँ भनेको त लास्टै महँगो। लास्ट अप्सनमा यसो हेरेको त केएफसी सस्तो रहेछ फेरि। अब हामी केएफसी खानातिर लाग्यौँ है। यहाँ हँसो लागिरह। अहिले चाहिँ टाइम भएको छ रातिको 11:19। अब 12 घन्टाको transit. Hello good morning everyone. अहिले चाहिँ बिहानको हाम्रो कति बज्यो, ठ्याक्कै 6:30 भएको रहेछ। एकछिन निदाइए पनि अब उठेर हामी चाहिँ 11 नम्बर गेटबाट छिर्नेको रहेछ। अब त्यतातिर निस्किँदैछौँ हामी यो साइडतिर। अहिले चाहिँ मर्निङको 8:30 भयो। प्लेन डिले भएर चाहिँ 9 बजे फ्लाइट हुने, 6:30 बजेको हुने फ्लाइट 9:30 भयो, के अरे 9 बजे भयो। अब चाहिँ निस्किँदैछौँ सबैजना यहाँबाट। हाम्रो चाहिँ गेट नम्बर 11 मा परिरहेछ।
यस्तो क्लियर देखिँदो रहेछ कि घाम लागेपछि। ल प्लेनभित्र नि चढियो। अब यहाँ दाइहरूसित टक्क लागिन्छ। यहाँबाट अब 8 घन्टा न, 8 घन्टा, 7 देखि 8 घन्टा। ल फाइनल्ली टर्की नि आइयो। यो चाहिँ टर्कीको एयरपोर्ट निस्किँदैछ बाहिर। अनि दाइ कस्तो अनुभव भइरहेछ? लास्टै बोरिङ भयो न?
यस्तै हो क्या
मैले त बोरिङ भयो लास्टै यार।
क्या।
कहाँ अरे दाइ? के इस्तानबुल के अरे यो ठाउँको नाम?
इस्तानबुल टर्की।
इस्तानबुल टर्कीको एयरपोर्ट। अहिले चाहिँ मस्त पानी परिरहेको रहेछ यहाँ। ल साथीहरूलाई के इन्फर्मेसन दिन चाहन्छु भन्दाखेरि आउँदाखेरि ट्रान्जिट परेको छ भने के गर्नु होला भन्दाखेरि आफ्नो मेन पावरमा मजाले बुझेर आउनु होला। हामीले चाहिँ आज कुकुरले नपाउने दुःख पाइएछ, किनकि दिल्लीबाट ट्रान्जिट, फेरि यहाँबाट नि फेरि ट्रान्जिटमा पऱ्यो, किनकि त्यहाँ फ्लाइट डिले भयो। अनि यस्तो कुपन दिँदो रहेछ कि, अनि यहाँ आएर यसरी खाना खानु पर्दो रहेछ। अनि सुत्नलाई चाहिँ त्यता व्यवस्था हुँदो रहेछ, त्यसको लागि पनि टिकट हुँदो रहेछ होइन। त्यो चाहिँ अलि ख्याल गरेर, अलि जानेर बुझेर अनि सल्लाह गरेर आउनु होला है, नत्र चाहिँ दुःख चाहिँ बेसरी पाइँदो रहेछ। सेलेक्ट गर्ने हो त्यहाँ, म त्यहाँ गएर मेनुमा यसरी सेलेक्ट गर्ने हो। अनि सबले यसरी दुःख पाइएछ दाइहरू। मैले चाहिँ यसमा मेरो के पऱ्यो भन्दाखेरि
के खानलाई हो?
राइस अनि कोक पऱ्यो यसमा। अब त्यसमा चाहिँ सिलेक्ट गर्न नजानेर हो कि सिलेक्ट गर्न जानेर हो कि, अब अहिले गएपछि के हुन्छ, अब खाना आएपछि थाहा हुन्छ।
नयाँ ठाउँ नयाँ एक्सपिरियन्स खाना।
अब यी यसरी बनाउँदो रहेछ खाना खानको लागि होइन। यी टक्कै बोलायो, म खाना लिन गएँ है, खाना लिन गएँ है।
हामी
कुपन भएपछि यत्तिको खाना पाइने रहेछ है साथीहरू। टक्क लगाएर फ्राई राइस विथ चिकन।
जान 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 क्या याद गर्ला है।
कति घन्टापछि खाना खाँदै हुनुहुन्छ दाइ?
को हो के भनेर
लगभग कति घन्टापछि खाना खाँदैछौँ हामीले?
हामीले हिजो कति घन्टा खाइयो होला? आज 24 घन्टा, 24 घन्टाभन्दा धेरै भइसक्यो।
हिजो भयो 24 घन्टा। ल कता 24 घन्टा मात्रै हुने।
हिजो बिहान
2 दिनपछि खाना खाँदा कस्तो अनुभव भइरह दाइ?
ए कस्तो भन्नु अब
आनन्द लागिरह?
आनन्द लागिरहेको,
पेटले बल्ल शान्ति पायो होला होइन?
धेरै मजा लागिरहेको। धेरै मजा लागिरहेको।
धेरै मजा लागिरहेको नि।
हो
अनि 2 दिनपछि भएको
यिनीहरूले त 2 दिनै भयो नि त, हामीले पो हिजो दाल फ्राई र
साथीहरूले 2 दिनपछि खाना खान पाउँदाखेरि कस्तो अनुभव भइरह?
एकदम खुसी लाग्छ दाइ,
दाइको भ्लगको नाम के हो?
ब्लगको नाम डिए चौधरी।
ए मलाई बताइहाल्नु है।
एकदम खुसी लागिरहेको छ दाइ,
मरेर मरेर
अनुभव भइरह नि होइन?
दिल्लीभन्दा एकदम बेटर,
बल्ल बाँच्ला जस्तो भइरहेको छ।
हो, दुःख चाहिँ पाइयो तर बेटर चाहिँ छ।
दिल्लीभन्दा बहुत बेटर। दुःख चाहिँ पाइयो दाइ, यस्तो जिन्दगीमा दुःख चाहिँ पाइन्छ, तर दुःख पाए अनुसार आज खुसी पनि लागेको छ। आज फ्लाइट छुटेको हाम्रो, छुटेर खुसी पनि लागेछ।
केही छैन।
छुटेर दुःखी हुन्छन् आज हामी खुसी छौँ छुटेर।
सही हो। अनि दाईहरू के कस्तो अनुभव भइरह त नि?
ठिकै छ। अब पहिला खाना खान्छ, त्यसपछि सोध्नु के हुन्छ,
हामी खाँदैछौँ, तपाईँहरू वेट गर्दै हुनुहुन्छ। यसो दुखाउँ चित्त नदेखाउनुलाई।
सँगै उड्नु भए हुन्थ्यो भनेको हो।
अनि दाइ 2 दिनपछि खाना खान पाउँदा कस्तो अनुभव भइरह? भइरहेन अनुभव?
परेन परेन।
अनुभव भइरहेन?
खाना खानुभन्दा पनि यहाँ वेटिङमा पर्नु पनि त भाग्य रहेछ क्या। एयरपोर्टमा खाना खाएर एयरपोर्टको होटलमा सुत्न पाउनु।
अनि ल हाम्रो साथीसित यहाँ बोल्दैछु, यिनी रोमानिया रहेछन् होइन। तर एयरपोर्टमा आएर साथीसित बोल्न परिरह, अनुभव छुट्टै भइरह केटा हो। अनि टक्क गयो, लिफ्ट चढ्यो, तल झऱ्यो, फेरि भर्याङमा चढ्यो, सरर आयो, अनुभव छुट्टै भइरहेछ। एक त बाटो बिराएर त्यस्तै भइरह, कहाँ जाने कहाँ खाने। चाहिँ हाम्रो भयो टिकट, अनि एउटा पास दिँदो रहेछ, त्यो पास लिएर चाहिँ गयो भने यहाँ 4 घन्टाले सुत्न पाइँदो रहेछ। ल यहाँ आएर चाहिँ के एउटा फाइदा रहेछ, आज ट्रान्जिट पऱ्यो भने दुःख मानिरहेको थियौँ केटा हो, तर चाहिँ फाइदा चाहिँ पनि रहेछ। फेरि अलि सुत्न राम्रोसित पाइएन, दाइले उठाएर ल्याइहाल्यो, त्यसो सुत्न पाउनु भएन भनेर ल्याएको त। यसरी यहाँको माहौल छुट्टै रहेछ, एभरग्रिन। तिम्रो यहाँ कार्ड बुझाएपछि यहाँ भित्र जे खाए पनि हुन्छ। अहिले मैले यो रेड लेबल खाँदैछु, जति खाए नि हुने, यो चाहिँ फाइदा रहेछ एकछिन चाहिँ। ल बिहानको फ्लाइट पनि ट्रान्जिट सकियो यहाँको। अब चाहिँ मर्निङको कति भयो, 7:12 भयो। यहाँबाट सोफियाको लागि निस्क्यौँ। टोलीहरू पछाडि पछाडि छन्। यस्तो छ यहाँको भ्यू। सबको ट्रान्जिट छुटेर है सबजना हतार हतार यतिखेर निस्किँदाखेरि त हतार र पतार गर्दै सबै निस्किन पर्दो रहेछ क्या। यहाँ चाहिँ A to A, A to A, यहाँ A3, A11देखि लिएर रहेछ यसरी। जति तल गयो कता के आमामामामा यार अचम्मै हुने रहेछ। ल अहिले चाहिँ सोफियाको लागि प्लेन पनि चढ्यो। दाइ र मसँगै छौँ। टाइम चाहिँ ठ्याक्कै 8:06 भएको छ है।